र भाइरल भइसकेपछि आफ्नो कार्य क्षमतामा माथि सामाजिक सञ्जालमा पुगेपछि उनीहरूलाई पनि असर पार्ने काम यो भाइरल भएका वस्तुहरूले गर्ने गर्दछन्। किनभने म चाहिँ एउटा के भन्छु भने यो भाइरल भनेको एउटा किट हो एक प्रकृतिको, मान्छेको दिमागमा बसेपछि उसलाई ठुलो हुन मन लाग्छ, भाइरल भएपछि कतिखेर लड्छ थाहा हुँदैन। यो विषयमा चाहिँ अब मैले सामाजिक सञ्जालमा फाटाफुट्टा देखे पनि अब त्यसको विषयमा दुई पक्षैबाट प्रयोग गर्न खोजेको। किन भनेदेखि अहिले उसको बोल्ने कला, एउटा सानो बच्चामा बोल्ने कलालाई मिडियाले बाहिर सामाजिक सञ्जालमा ल्यायो, तर एउटा प्रकृतिले त्यो घरमा समस्या आएको जस्तो देखिन्छ। कुन प्रकृतिको समस्या हो हजुरहरूले भन्ने त्यो बच्चालाई अहिले भान छैन। त्यसले जुन दिन भान हुन्छ त्यतिखेर दुईजनैसँग घृणा पनि गर्न सक्दछ, होइन? ती घृणाका शिकारमा हामीहरू पनि छौँ, म पनि एउटा शिकार हुँ, म सत्य कुरो बोल्छु। म पनि
सचिन परिवारको भविष्य चाहिँ अब म यति चाहिँ भन्छु, अब त्यो बच्चालाई राम्रोसँगले जो त्यहाँका स्थानीय व्यक्तित्वहरू, जो सामाजिक व्यक्तित्वहरू छ, अनि हाम्रो सामाजिक एउटा तपाईँहरूलाई त म चाहिँ एउटा चाहिँ देशको एउटा भार नै भन्छु। हुन होला तपाईँहरू कसैसँग सम्पत्ति होला नहोला त्योसँग सरोकार छैन, किनभने तपाईँहरूको सामाजिक मिडियाले एउटा राम्रो राम्रो काम गरिरहेछ। म चाहिँ के भन्न चाहन्छु भने त्यो बच्चालाई उसको कलाका लागिलाई पनि उसलाई एउटा पढाइ राम्रो भरिसके होस्, मातापिता दुइटैको पक्षले उसलाई सहयोग गरेर माता या पितासँग राखेर उसलाई जोसँग सहज हुन्छ उसँग राखेर उसलाई एउटा शिक्षा दिनुपर्ने हो। अब किन त्यो देशको भविष्य हो। यहाँ मनुष्यका जाति थर कुल वाद अपवाद भन्ने यी कुराहरू परका विषय हुन्, यी घरका विषय हुन्। मातापिता सक्षम भइदियो भने पो उसले आफ्नो कन्ट्रोलमा बच्चालाई राख्छ र मेरो छोराछोरीलाई के सिकाउनु पर्ने भन्ने हुन्छ। अर्काले त प्रयोगै गर्छ, उसको लाइफ ड्यामेज छ पछाडि, तर म्यानेज गर्नका लागि लाइफ राम्रो बनाइदिनका लागि उसलाई जिन्दगीमा उसले आफ्नो खुट्टामा चलेर हिँड्न सक्न बनाउनका लागिलाई उसलाई त्यो गरिबको बच्चा बाबु मदिरामा मस्त छ, उसले अर्की स्वास्नी ल्यायो, आमा अर्कोसँग पहिला त्योसँग मिलेन भने ऊ पनि जान्छ, उसले मलाई मिलेन भने त्यो पनि जान्छ, त्यो बुढो पछाडि अन्तिममा चेतिन्छ नि, उसलाई त त्यो अन्तिममा चेतना त अवश्य आउँछ, मैले देखिसकेको छु। त्यसलाई गुरु भनिँदैन, त्यसलाई चाहिँ गोरु भनिन्छ। किनभनेदेखि गुरु भएपछि गुरु त उता हुनु पऱ्यो, मातापिता भएपछि मातापिताको कर्तव्य हो कि जन्माएपछि बच्चोलाई सबैलाई म चाहिँ यही भन्न चाहन्छु कि यस्ता विकृति ल्याउनु नदिउँ, सबै सक्षम हौँ, सबैले विचारधारालाई प्रष्ट गरौँ र विचार विवेकलाई परिवर्तन गरौँ भन्न चाहन्छु।
दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ। फ्रेममा देखिराख्नु भएको छ जङ्गी बाबा हुनुहुन्छ, पछिल्लो समय निकै भाइरल हुनुहुन्छ। उहाँले चाहिँ गरेका भविष्यवाणीहरू अहिलेसम्ममा सबै ठ्याक्को ठ्याक मिल्दै आइरहेका छन् र उहाँले हतपत सानातिना विषयमा बोल्नुहुन्न, उहाँले एउटा गहन विषयमा बोल्नुहुन्छ, उहाँलाई मन लागेका कुराहरू चाहिँ खुलेर बोल्नुहुन्छ। उहाँ कोहीसँग डराउनुहुन्न, उहाँ निकै जङ्गिनुहुन्छ, त्यही भएर उहाँको नाम पनि जङ्गी बाबा रहेको छ। पछिल्लो समय उहाँले अघोर बाबाकै भविष्यवाणी गरिदिनु भएको थियो। अघोर बाबाको भविष्यवाणी उहाँले जे गर्नुभयो त्यो ठ्याक्को ठ्याक मिलेर अहिले सबैजना चकित बनाउनु भएको छ उहाँले। आज उहाँ फेरि सचिन परियारको विषयमा अहिले मिडियामा आउनुभएको छ। म केही भन्छु, मेरा कुराहरू केही राख्छु भन्ने हिसाबले बाबाले भनिसकेपछि हामीले उहाँलाई मिडियामा ल्याएका छौँ। बाबाजी नमस्कार।
नमस्कार, स्वागतम।
जस्तो नि तपाईँले गरेको त भविष्यवाणी ठ्याक्को ठ्याक मिल्छ त।
भविष्यवाणी भनेको त अब मैले गरेको यहाँ त्यो काल विषय विद्या विषय हो भविष्यवाणी भनेको। हुन त यहाँ मान्छेले कसैले भविष्यवाणी गर्ने भन्छन् र दुई चार दिन पछाडि भविष्यवाणी सँगै आफू पनि हराउने गर्दछन्। भविष्यवाणी भनेको त्यो देववाणी हो जसलाई कसैले काट्न सक्दैन। काल समय निरूपणद्वारा हामी सिस्टम अनि ध्यान जो मेडिटेसन अन्तिम शान्तिसम्मको हुन्छ।
भनेपछि पछिल्लो समयमा बाबाले जस्तो अघोर बाबाको चाहिँ भविष्यवाणी गर्नुभएको थियो, एक दिन यस्तो हुन्छ है भन्नुभएको थियो, तपाईँले जे जे भन्नुभएको त्यो त्यही त्यही नै भयो, अहिलेसम्म त्यही नै पुगेको छ होइन?
हजुर, मैले प्रायः जसो किन भन्नुहुन्छ भने उसको जीवनलाई या कसैलाई पतन होस् भनेर या कसैलाई अपमान गर्नका लागि गरिँदैन, तर उसका कार्यले र उसको शैलीले जुन चिज बताउँछ त्यो बताइएको। उहाँको अघोर बाबाको मात्रै नभएर अरूका पनि मैले धेरैले तपाईँहरूका छेउमा बताएँ पनि होइन।
धेरै गर्नुभएको
अहिले झाँक्रीज्यूको विषयमा पनि मलाई पहिले नै शङ्का लागेको थियो, बताउँ कि जस्तो लागिरहेको थियो, तर बताउँदाखेरि पछाडि के विवादमा पर्छ मान्छे धेरै। त्यसै त झाँक्रीज्यूसँग भेट हुँदाखेरि निकै राम्रा नराम्रा कमेन्टहरू आएका छन्।
हो त्यति बेलाले।
मलाई त नराम्रो कमेन्ट गर्न त अझै म धन्यवाद दिन चाहन्छु, फेरि पनि अझै गर्नुहोस् भनेर। तर मलाई जुन चिज लागेको थियो पछाडि ठ्याक्क त्यो भयो। उसले एकजना पछाडि के छ भन्नुहुन्छ भने सामाजिक सञ्जाल चलाउने सामाजिक अभियन्ताहरूलाई पनि र सामाजिक अभियानमा नियत हुनेलाई पनि ती शब्दहरू ती कार्यले गर्दाखेरि र भाइरल भइसकेपछि आफ्नो कार्य क्षमतामा माथि सामाजिक सञ्जालमा पुगेपछि उनीहरूलाई पनि असर पार्ने काम यो भाइरल भएका वस्तुहरूले गर्ने गर्दछन्। किनभने म चाहिँ एउटा के भन्छु भने यो भाइरल भनेको एउटा किट हो एक प्रकृतिको, मान्छेको दिमागमा बसेपछि उसलाई ठुलो हुन मन लाग्छ, भाइरल भएपछि कतिखेर लड्छ थाहा हुँदैन।
जस्तो अहिले पछिल्लो समय सचिन परियारको विषयमा अहिले निकै विवाद आइरहेको छ नि, तपाईँ त धेरै कुरामा अध्ययन गर्नुहुन्छ, तपाईँलाई त अलौकिक शक्ति पनि छ, तपाईँले धेरै कुराहरू गर्नुहुन्छ, यो विषयमा चाहिँ के भन्नुहुन्छ, जस्तो के हो त यो?
हजुर, अब यो विषयमा चाहिँ अब मैले सामाजिक सञ्जालमा फाटाफुट्टा देखेँ पनि अब त्यसको विषयमा गहन गरेर ध्यान दिएको छैन। तपाईँहरूले अलिकति प्रस्ट्याइदिनु पर्यो कि यो विषय चाहिँ त्यो बच्चालाई प्रयोग गरिएको जस्तो लागिरहेछ मलाई चाहिँ, दुई पक्षैबाट होइन, दुई पक्षैबाट प्रयोग गर्न खोजेको।
हजुर
किन भनेदेखि अहिले उसको बोल्ने कला, एउटा सानो बच्चामा बोल्ने कलालाई मिडियाले बाहिर सामाजिक सञ्जालमा ल्यायो, तर एउटा प्रकृतिले त्यो घरमा समस्या आएको जस्तो देखिन्छ।
हजुर
कुन प्रकृतिको समस्या हो हजुरहरूले पहिले स्पष्ट रूपले अलिकति शोधनी गर्नुभयो भनेदेखि फेरि मलाई बताउन सजिलो हुन्छ।
हजुर, जस्तो तपाईँले अघि पनि भन्दै हुनुहुन्थ्यो नि, त्यो जस्तो सानैमा छोडेर गएको, त्यसपछि अहिले सबैजनाले चाहिँ उसलाई म राख्ने भन्ने कुरा आएको थियो भन्ने कुराहरू धेरै कुराहरू तपाईँले हेर्नु पनि भएको थियो होइन?
हजुर, उहाँका मातापितादेखि उहाँ लगभग भनौँ अलग भइसक्नु भएको रहेछ।
हजुर
मैले विचार गर्दाखेरि उहाँका मातापिताबाट अलग भइसक्नु भएको, अनि ऊ पितासँग बसिरहेको, पिताको दुईवटा विवाह होला होइन, दुईवटा विवाहका कारणले गर्दा ऊ पितासँग बसेर आफ्नो आमा चाहिँ अर्कोसँग आफ्नो खुसीले जानुभयो।
हजुर,
हुनको लागि त यो एउटा के छ, अहिले ती भाइ बच्चा भाइलाई उसलाई गाउने कलाले गर्दाखेरि र उसको बोलीको नर्मता बोल्ने कलाले गर्दाखेरि त्यो भाइ पनि एउटा भाइरल भएर आउँदाखेरि मिडियाको सपोर्टले गर्दाखेरि कसैको उद्धार होस् भनेर मिडियाले सपोर्ट गरेको त कसैको उद्धार हुन्छ, तर कतै पतन पनि हुने गर्दछन् मनुष्य, मिडियाकै सपोर्टले गर्दाखेरि पनि हुन्छन्। तर त्यसमा चाहिँ आफूले ध्यान दिनु, त्यो बच्चा हो, बच्चाका लागिलाई प्रयोग गर्न सर्वप्रथम त एउटा मातापिताले दुई विवाह, एउटा दुई विवाह गरेर कानुनको उल्लङ्घन अहिले पनि भइरहेछ। दुई विवाह गर्नका लागिलाई कानुनी मर्यादाको उल्लङ्घन हो र यस्ता विवाहमा धेरै आउँछन्। अब मातापिताले एउटा कर्तव्य हो कि छोराछोरीको विवाह आफ्नो सुख, आजभोलि प्रायः जसो 70-80 वर्ष पुगेका वृद्धहरूमा पनि यस्तो देखिन्छ कि आफ्नो सुखका लागि, तर छोराछोरी नाति नातिना घरमा छन्, तिनीहरूलाई के शिक्षा दिनुपर्ने, मैले के गर्नुपर्ने हो भनेर त्यो प्रति कहिले पनि उ गर्दैन। जब उसको कमाइ गर्ने बेला हुन्छ, जब ऊ समाजमा आउन खोज्छ, त्यतिखेर उसलाई लुसेर फेरि अगाडि बढ्न नदिनु हो यो कि उसलाई प्रयोग गर्नु भनेको चाहिँ। अब कानुनी विधानका अनुसारले हो भनेदेखि 72 महिना पछाडि त माताको अधिकारमा ऊ हुँदैन बच्चो, होइन? तर कानुनी विधान, तर उसले बाबाले राम्रोसँगले पालन पोषण गरेन भनेदेखि मातालाई दिने अधिकार अदालतले पनि दिन्छ। किनभनेदेखि उसलाई सोध्छ कि त कोसँग बस्न चाहन्छस्। 6 वर्ष पछाडि ऊ नाबालिग भए तापनि उसलाई उसको अधिकार हुन्छ। तर उसलाई कुन पक्षबाट उसलाई शिक्षा, सामाजिक शिक्षा, नैतिक शिक्षा, उसलाई अगाडि बढेर जानका लागि, उसलाई सक्षमता बनाउनका लागिलाई उसको कुन माताको पक्षबाट छ, पिताको पक्षबाट छ, त्यो पनि हेरेर गर्ने, हेरेरै हुन्छ। तर यहाँ चाहिँ अलिकति त्यो बच्चालाई अहिले प्रयोगमा, किनभनेदेखि पिताजी पनि मदिरा पान होला, हाम्रो नेपालीहरूको त एउटा बानी छ, के छ भनेदेखि मदिरा खायो अनि कसैलाई केही गर्न सक्दैन, गएर घरमा बुढीलाई र छोराछोरीलाई कुट, होइन? यो प्रकृतिको। अब उसलाई अहिले चाहिँ मलाई एउटा कुरो अर्को पनि लाग्छ कि उसका पिताजीले अलिकति ढोङ रचना सुरु गर्न थाल्नुभयो जस्तो पनि लाग्छ अलिकति चाहिँ। अब माता पनि जानुभयो, अहिले भाइरल भएपछि छोरो भएर आउनुभयो, अब मातासँग जान नदिने भन्ने त होइन। अब त्यो बच्चाका लागिलाई माता र पिताको अहिले जानुभयो या माता पिताले हाम्रो कुल र समाजको, हाम्रो समाजकोमा विकृति एउटा रोपे भन्ने त्यो बच्चालाई अहिले भान छैन। त्यसले जुन दिन भान हुन्छ त्यतिखेर दुईजनैसँग घृणा पनि गर्न सक्दछ, होइन? ती घृणाका शिकारमा हामीहरू पनि छौँ, म पनि एउटा शिकार हुँ, म सत्य कुरो भन्छु, म पनि त्यही घृणाको शिकार हुँ। तर म त साधुताको अस्तित्व के हो भन्ने विषय लिएर गएन। अब कति व्यक्तिहरू पनि अझै जोगी साधु भएर पनि अझै पनि त्यहाँ गएर पनि पतन भइरहेछन्। पहिले पतन भयो एउटा त एक प्रकृतिले, अनि जोगी भयो फेरि पनि पतन भयो। यस्तै मान्छेले हामीहरूले कुल धर्म देशका राष्ट्र यी भनेका पनि सबै हुन्छन् हुनका लागि, तर पनि मर्यादामा चल्न नसकेदेखि मानवभित्र र मानवता र न्यायताभित्र अनि नीतिभित्र त चल्न सकिन्छ, कानुनी परिधिभित्र त चल्न सकिन्छ भन्न सक्छु म। अलिकति उहाँहरूलाई मातापिताको फटाइ छ कि भन्न खोज्छु म।
जस्तो नि एक किसिमले अब तपाईँ बाबा हुनुहुन्छ, तपाईँले त धेरै अब धेरैको भविष्य देख्नुहुन्छ होइन, धेरै पछिल्लो समय तपाईँले गरेका कामहरू, तपाईँले गरेका यी बोलेका वचनहरू देखेर सबैजनाले छक्क परिराख्नु भएको छ, सबै तपाईँको एकदमै तपाईँले बोलेको चाहिँ सबै पुग्छ भन्ने लागेको छ धेरैजनालाई।
हजुर,
जस्तो सचिन परियारको भविष्य कस्तो होला त, अब के होला?
सचिन परिवारको भविष्य चाहिँ अब म यति चाहिँ भन्छु, अब त्यो बच्चालाई राम्रोसँगले जो त्यहाँका स्थानीय व्यक्तित्वहरू, जो सामाजिक व्यक्तित्वहरू छ, अनि हाम्रो सामाजिक एउटा तपाईँहरूलाई त म चाहिँ एउटा चाहिँ देशको एउटा भार पनि भन्छु, हुन होला तपाईँहरू कसैसँग सम्पत्ति होला नहोला त्योसँग सरोकार छैन, किनभने तपाईँहरूको सामाजिक मिडियाले एउटा राम्रो राम्रो काम गरिरहेछ। म चाहिँ के भन्न चाहन्छु भने त्यो बच्चालाई उसको कलाका लागिलाई पनि उसलाई एउटा पढाइ राम्रो भरिसके होस्, मातापिता दुइटैको पक्षले उसलाई सहयोग गरेर माता या पितासँग राखेर उसलाई जोसँग सहज हुन्छ उसँग राखेर उसलाई एउटा शिक्षा दिनुपर्ने हो। अब किन त्यो देशको भविष्य हो। यहाँ मनुष्यका जाति थर कुल वाद अपवाद भन्ने यी कुराहरू परका विषय हुन्, यी घरका विषय हुन्। यसले पनि मान्छे अगाडि र पछाडि पार्ने अहिले राजनैतिक र धार्मिक ढङ्गहरू चलिरहेका छन्। यो चिजहरूबाट पनि बचाएर उसलाई एउटा नैतिक शिक्षा दियो भनेदेखि त्यो उसले आफ्नो गायन कला, जसलाई गन्धर्व विद्या भनिन्छ, आफ्नो गलालाई प्रस्तुत गर्न सक्यो भनेदेखि एउटा उसको लाइफ पनि बनिन्छ र अरूलाई पनि सन्देश मिल्छ त्यो चिजबाट। किन हामीहरूले पनि सन्देश लिन्छौँ, यस्ता कोही बच्चाहरू बोलेको हेरिन्छ, भिज्ञ अनभिज्ञमा पनि बोल्छन्, त्यो एउटा देवताको स्वरूप पनि हो। उसलाई अहिले बोध छैन, सबै ज्ञानको बोध छैन। अब उसलाई त पढ्ने इच्छा छ तर पढ्नलाई सही ढङ्गले पढाउँछ र पढाउँदैन। यदि मातापिताले नै सङ्गत राम्रो सिकाएन भने त उसलाई पछाडि पढ्ने इच्छा पनि हुँदैन फेरि, होइन? नभए पढ्ने इच्छा यो उमेरमा उसको लाइफका लागि चाहिँ मलाई अलिकति लाग्छ कि सङ्कोचै अझै पनि लाग्छ, प्रयोग हुन्छ यस्ता बालकहरू किन भाइरल भएका पनि हुन्, होइन? यस्तालाई प्रयोग गर्छन्। म पनि प्रयोग गरिएकोमा परेर यी माइधारको मा आएर बसेर पहाडतिर माथि चुरीतिर यसो आश्रम बनाउने विचार किन प्रयोगमा परियो, आफू पनि दुई दुई वर्षसम्म अन्यलमा परियो तपाईँहरूले भाइरल बनाएपछि पनि, ताकि त्यसको सदुपयोग गर्न सकिएन।
अरू कसैले
हल्का क्षमता हल्का गरियो न होइन, त्यहाँकोले पनि मलाई त्यस अनुसारले उर्लाबारी क्षेत्रमा बसेको थिएँ, त्यहाँ मलाई मेयरसम्म माथिसम्म राजनीतिले राम्रो प्रोसेस गर्यो, तर स्थानीय व्यक्ति वरिपरिकैले सँगै बस्नेले र आफ्नै व्यक्तिले प्रयोग गरिसकेपछि कसैको केही चल्दैन, किन भनेदेखि उसले कहीँ जानै दिँदैन।
हजुर, भनेपछि सचिनलाई अझै प्रयोग गर्छन् मान्छेले है।
सचिनलाई प्रशस्त मात्रामा उसलाई उसका आफन्त नाता गोता सबैले प्रयोग गर्छन्। भरिसके सचिनलाई चाहिँ के छ भन्छन् यस्ता बच्चाहरूलाई म चाहिँ के भन्छु, सरकारी आवासमा लगेर पनि यिनीहरूलाई पढाउने एउटा भयो भनेदेखि जो गरिब दुखी छन् मातापिता त जाँड रक्सी खान र पहिला जान अनि बुढी ल्याउनले पुग्दैन, होइन? मदिरा भनेको एउटा विकृति हो, तर बच्चैदेखि विकृति हो। मदिरा भनेको एक प्रकृतिको औषधि रत्न पनि हो, 14 रत्नमा एउटा रत्न, ऊ औषधिमा प्रयोग गरिने वस्तु। तर नियमित सेवन गर्नु, बच्चाहरूका दिमागमा असर पार्नु, यिनीहरूलाई भविष्यमा नेपाल भनेको विश्वको शान्ति र सुन्दर राष्ट्र भनेर हामी आदि अनादिदेखि गाथा पनि गाइरहेका छौँ र राष्ट्रिय गान आउँदै पनि विभिन्न प्रकारका गाथा आउँदै शास्त्र आउँदै पनि भेटिन्छ। यो उसमा मात्रै होइन, अहिले धर्मशास्त्र आउँदै वैदिकताका सिद्धान्त आउँदै पनि यसको महिमा भेटिन्छ। तर यहाँका व्यक्तिमा बोध किन आउँदैन, मलाई यो एउटा अचम्म लाग्यो। ताकि साधु भएर पनि सामान्य नसा छोडेर पनि उसलाई एक प्रकृतिको भक्ति रूपी नसा या भगवान रूपी नसा या मूर्ति पूजा रूपी नसा या अध्यात्म रूपी यस्ता धेरै प्रकारका नसा हुन्छन्। तर नसा वास्तविकता किन त्यस्तो प्रकारको नसा गर्ने अहमता अभिमानता, यसले मान्छे बालबाट पतन हुने हो, चाहे धनको होस्, सुन्दरताको होस्, ज्ञानको होस्, हर चिजको। यस चिजबाट पतन नहुन दिनका लागि उनीहरूलाई हामीले शिक्षित बनाउनु पर्ने एउटा अभियान हो। म पनि त्यसभित्रकै अभियानमा तपाईँहरूकै सामाजिक सञ्जालभित्र पहिलेदेखि नै जोडिरहेको छु। भनिसके उसलाई कसरी हुन्छ एउटा प्रोसेस मिडियाले नै गरेर उसलाई सरकारले राम्रो गरेर अलिकति उ गरेर उसलाई अलिक कडाइ अलिक यो चाहिँ अलिकति भएन। एउटा चाहिँ के भएन भनेदेखि मदिराको सर्वत्र घरमा पनि जतिखेर पनि पान गर्ने नियम भएन। एउटा सरकारले यसमा नियम राख्नु पर्यो। अझै उल्टो यसले पुगेन र के अरे गाँजा पास गरेर सरकार पुगिरहेछ। चाकि बच्चाले खाएपछि नामै लागु पदार्थ लागिरहन्छ, चाहे रक्सीको खानुहोस्, चाहे गाँजा खानुहोस्, चाहे ट्याब्लेट खानुहोस्, चाहे कोरेक्स खानुहोस्, थोरै खाँदाखेरि दबाई हो, उसलाई औषधीयमा विज्ञानले प्रयोग गर्छ, डक्टर्सले उसलाई मेडिटेसनमा प्रयोग गर्छन्, सब दबाई औषधि हो। लिमिटेड मात्राले अनलिमिटेड भएपछि ऊ भ्रष्ट हुन्छ।
भनेपछि अब जस्तो नि बाबा एक किसिमले भन्यो भने अब सचिनलाई प्रयोग गरिन्छ, धेरै प्रयोग हुन्छ भन्नुभयो होइन, तर भविष्य
हजुर, सचिनलाई प्रयोग गरिन्छ किन? उसको मातापिता नै सक्षम छैनन् भनेपछि त प्रयोग त गरिन्छ नि गरिन्छ नि प्रभु। मातापिता सक्षम भइदियो भने पो उसले आफ्नो कन्ट्रोलमा बच्चालाई राख्छ र मेरो छोराछोरीलाई के सिकाउनु पर्ने भन्ने हुन्छ। अर्काले त प्रयोगै गर्छ, उसको लाइफ ड्यामेज छ पछाडि, तर म्यानेज गर्नका लागि, लाइफ राम्रो बनाइदिनका लागि, उसलाई जिन्दगीमा उसले आफ्नो खुट्टामा चलेर हिँड्न सक्न बनाउनका लागि उसलाई कसैको सहयोगको आवश्यकता छ। अहिले विशेष गरेर
भनेपछि अब सहयोग पाउँछन् त सचिनले कसैको देख्नुहुन्छ?
सचिनले सहयोग पाउँछ, तर उसको निजी खाता रूपी हुनुपर्छ, उसको मातापितासँग सम्पर्क हुनु हुँदैन। नभए खाएर सकिदिइहाल्छ मागेर। अस्ति पूर्वपरार तपाईँहरूले माथि खोइ त्यत्रो सहयोग गर्नुभयो, त्यो एकजना यहीँ माइधारको क्षेत्रबाट एकजनालाई लगेर माथि सुब्बाज्यूलाई उहाँनिर मिडियाले कसले घर बनाइदिन्छ भनेर मैले त्यो समयमा सोद्धाखेरि मिडियाले बनाइदिन्छ भन्नुभयो। मिडियाले के, मिडियाको घर कतिको मिडियाको पनि घर नहोला होइन, कति मिडियामा गर्ने भाइहरूको पनि घर साँच्चै भन्नुहुन्छ भने सुकुम्बासी होलान्, कति भाडामा लिएर बसेका होलान्, कति दुःख होला, के मिडियाले आएर बनाइदिनु त होइन। तर उहाँलाई सहयोग जुन प्रकारले गर्नुभयो अहिले पनि घर बनिएको छैन। तपाईँहरू त अझै पनि जानुहुन्छ उहाँ भिडियो लिन कहिलेकाहीँ, घर त बनिएको छैन नि। आफ्नो जग्गा छ, आफ्नो जमिन छ, क्षमता छ, गर्न चाहँदैन ऊ, किनभने उसलाई शौकिनताको नसाले भेटिसकेको छ। र त्यो बच्चाका लागिलाई चाहिँ अब उसको पक्षलाई सबल र प्रबल बनाउनका लागि र उसको कलालाई बनाउनका लागि त्यहाँको विशेष गरेर स्थानीय व्यक्तित्वहरू पनि जोडिनुपर्छ। र त्यहाँ के सामाजिक अभियन्ता, सामाजिक अभियन्ताहरू त्यहाँ सामाजिक अभियान छैनन् र त्यहाँ सरकारीद्वारा या सामाजिकद्वारा गरिबहरूलाई, यस्ताहरूलाई, कलाधारीहरूलाई पढाउने व्यवस्था गरिएको छैन अझैसम्म सरकारले। सरकारले त धेरै विकास गरौँ भनेर भन्ने यहाँ बाहिर सामाजिक सञ्जाल या बाहिर त धेरै सुन्दैछु, सरकारका व्याख्या गरेका कम्युनिस्ट सरकारका धेरै सुन्दैछु। खोइ त बालबालिकाहरू, अबोध बालबालिकाहरूलाई लैजाने, खोइ घर घरमा गएर मदिरा बन्द गराएको, आफ्ना आफ्ना अड्डा र मदिराका मालिक भएर सबै मदिराको हलको मालिक र मदिराको अड्डाको मालिक भएर बसेपछि हुन्छ कतै? यो सरकारको एउटा ठुलो कमी कमजोरी छ यसभित्र। किनभनेदेखि जति पनि सक्षम व्यक्तिहरूले पनि पढाएका छन् र तर उनीहरूका छोराछोरीहरू पनि शौखिन भएर बिग्रेका छन् भनेदेखि त्यो त बिचरा गरिबको बच्चो हो। त्यो गरिबको बच्चा बाबु मदिरामा मस्त छ, उसले अर्की स्वास्नी ल्यायो, आमा अर्कोसँग पहिला त्योसँग मिलेन भने ऊ पनि जान्छ, उसले मलाई मिलेन भने त्यो पनि जान्छ, त्यो बुढो पछाडि अन्तिममा चेतिन्छ नि। उसलाई त त्यो अन्तिममा चेतना त अवश्य आउँछ, मैले देखिसकेको छु। किनभनेदेखि उसलाई नैतिक शिक्षा आफूलाई मिलेन भनेदेखि त छोराछोरीलाई त कमसेकम नैतिक शिक्षा दिन सक्छ।
भनेपछि बाउसँग राख्दा चाहिँ सचिनले न्याय पाउँदैनन्।
यस्ता बाबुसँग अब मदिराको खाने हो भनेदेखि उसलाई व्यापार गर्ने, दिनभरि काम गीत गाउने लगाउने, मिडियाहरूसँग यसो भाइ मिडिया बोलाएर पैसा लियो होइन, मिडियाले पनि बोलेर इन्टरभ्यू दिन आउँदाखेरि पैसा दियो यति भनेर भन्यो, लियो खायो जाँड खायो, त्यही हो नि उसको काम। सरकारी स्कुलमा भर्ती गरिदियो, सरकारी स्कुलमा नियमित राम्रो पढाइ हुँदैन, अहिलेसम्म पनि छैन भन्नु मात्रै उसो छ। मास्टरै भित्र गएर र बाहिर अनियमित र नियमित चेली र के अरे शिक्षित विद्यार्थीहरूसँग विवाह गर्न तयार भइरहेका हुन्छन् मास्टरहरू नि। त्यसले के शिक्षा दिएर बिचराले सर्टिफिकेट त लिएर आइरहेछ पढेको त नि, सरकारले दिएको सर्टिफिकेट ल हो स्कुलमा उसले पढेको, भित्र त बोध छैन उसलाई पनि। त्यसको ऊ स्कुलमा कमाइ खान मात्रै पढाउँछ।
हजुर, भनेपछि
त्यस्ताका सङ्गतमा परिसकेपछि त्यो बालक पनि बिग्रिन्छ। त्यस्ता कारणले पनि गुरु पनि त्यस्तो भयो भने अनि त्यही हो गोरु भनेको, त्यसलाई गुरु भनिँदैन, त्यसलाई चाहिँ गोरु भनिन्छ। किनभनेदेखि गुरु भएपछि गुरु त उता हुनु पऱ्यो, मातापिता भएपछि मातापिताको कर्तव्य हो कि जन्माएपछि बच्चोलाई हामीले पाल्नै पर्छ।
हजुर,
न पशुले कुकुरले पनि त पालेर ठुलो भएर हुर्किने, परतिर गएर खाना खान सक्ने भएपछि, सुँगुरले पनि खान सक्ने भएपछि, ढुकुर परिवारले हेर्नुहोस् मुखैभित्र लगेर खुवाइदिन्छ, तर सक्ने भएपछि क्षमतावान बनाएर छोडिदिन्छ क्या उनीहरूले, उड्न सक्ने चल्न सक्ने पशुले पनि त्यो एउटा पशुभित्र पनि गुण छ। तर यो हाम्रो मानवमा चाहिँ किन पशुभित्र जतिको पनि गुण आएन? मलाई यो चाहिँ अचम्म, यो पशुतालाई सरकारले पनि त्याग्नु पर्छ, सरकार पनि पशु छ यसभित्र। किनभनेदेखि सपोर्टर र भोट लिने उही हो, सपोर्टर गर्ने भोट लिने र धन बाँड्ने बाँडी बाँडी भोट लिने पनि सरकार नै हो। तर नेपाल जुन सरकारको काम गर्नुपर्ने त्यो चाहिँ गर्नुपर्ने नभएर यी सबै राजनैतिक र पार्टीगतका र धार्मिकगतका खेल हुन्, यो अन्यथा होइन। जुन दिन दिमागभित्र प्रश्न आउनेछ नि प्रजाको, त्यो दिन सरकार पनि भ्रष्ट, धर्म पनि भ्रष्ट हुनेछ। त्यहाँदेखि चाहिँ एकताको पनि फेरि मान्छेले सूत्र बाँध्न सुरु गर्नेछन्।
जस्तो हामी अन्त्यमा छौँ होइन, जस्तो अन्त्यमा छौँ, सचिनको बारेमा कुराकानी गरियो आज, सचिनको विषयमा बाबाले धेरै कुराहरू भन्नुभयो।
हजुर हजुर,
जस्तो अन्त्यमा भन्दाखेरि सचिनको भविष्य एकदमै गायन क्षेत्रमा पछिको समयमा राम्रो देख्नुहुन्छ नि होइन?
राम्रो उसको विचारधारा, उसका बोल्ने, उसलाई हामीले अहिलेदेखि राम्रो शिक्षा दिन सकियो भनेदेखि सबैले उसलाई उसको भविष्य राम्रो छ एकदम। उसले आफ्नो के अरे कुलमा पनि आफ्नो जुन वर्गमा जन्मिएको हो उसको पनि उसले कुललाई पनि उज्जवल गर्न सक्ने क्षमता भएको बच्चा हो। त्यस्तो छैन, उसलाई ट्यालेन्ट छ, त्यसलाई पढाइ कति छ उसको मैले सोधेको छुइनँ, थाहा पाएको छुइनँ, त्यहाँ हेरेको छुइनँ, सबै त्यसरी भिडियो। त्यो बच्चा ट्यालेन्ट बच्चा छ। किनभने 9 वर्षको उमेरमा उसलाई गायनको कला सुर गला आउनु भनेको त यत्न गरेर सिक्न, यत्न गरेर पनि गलो गाउने आएन, बोल्न सकिन्छ, सबै थोक सकिन्छ, गाउने बजाउने आएन यत्न गर्न खोज्दाखेरि पनि। तर कसैलाई यत्न नगरिकन आउँछ, कसैलाई ईश्वरले त दिएको हुन्छ उसलाई जन्मदेखि प्रक्रिया, उसलाई जन्मसँग मिलेको त्यसलाई काल योग भनेर भनिन्छ, त्यो उसलाई योग मिलेको छ, त्यो योगको सदुपयोग गर्न सक्यो भने पछाडि राष्ट्रलाई पनि त उसले उज्जवल बनाउन सकिन्छ। राम्रो गायो भनेदेखि नारायण गोपालज्यूले गर्दाखेरि नेपालको हेर्नुहोस् पहिलेका होइन राष्ट्रिय कलाकारहरूले, राष्ट्रिय तपाईँका कविहरूले गरेका इतिहासले गाथा गाएर हामीको देश दुनियाँमा सबै विश्वमा चिनिँदै गएको हो नि होइन। त्यस्तै ऊ पनि एउटा देशको चिन्ह हो। उसलाई कसरी शिक्षा दिनुपर्ने हो भन्ने अब उहाँका मातापिता र उहाँका अनुयायीहरूभित्र छ। अब हामी अरू सामाजिकमा त भित्र आउने त हामीले सहयोग सपोर्ट यथाशक्ति सकेसम्म गर्ने हो, कसैले मनले, कसैले वचनले र कसैले कर्मले। म त्यसै भन्न चाहन्छु ताकि यस्तो खालका परिधि भरिसके सामाजिकभित्र नआउन्, यस्ता विकृतिले समाज बिग्रिन्छ र यसलाई नियन्त्रण गर्नलाई सरकार पनि सक्षम हुनु पर्यो र स्थानीय पनि सबै सक्षम हुनु पर्यो। यस्ता विकृति आएर बच्चाहरूको भविष्य नगाडियोस्। किन मान्छेले धेरै विकास गरेर गइसके, न्युजिल्यान्ड बनाउने सपना देख्छ, चाइना बनाउने सपना हाम्रा नेपालमा सबैले देख्दा छन्, ठुलो स्वर्ग बनाउने सपना देख्छन्, तर स्वर्ग बनाउनको लागि आफू कर्म गर्न चाहिँ खोज्दो रहेनछ भन्। र सबैलाई म चाहिँ यही भन्न चाहन्छु कि यस्ता विकृति ल्याउन नदिउँ, सबै सक्षम हौँ, सबैले विचारधारालाई प्रष्ट गरौँ र विचार विवेकलाई परिवर्तन गरौँ भन्न चाहन्छु।
हवस् त बाबा, धन्यवाद है धेरै धेरै।
धन्यवाद।